अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, प्रणाम, नमन हजुर सबै।
गुरु, खेल कतिको मनपर्छ फुटबल खेल तपाईँलाई?
अब स्कुल लाइफमा त खेलेको हामीले पनि, पछिल्लो समयमा पनि अलिकति फुर्सद हुँदाखेरि अघिल्लो अघिल्लो फुटबलहरूमा एकदमै इन्ट्रेस्ट थियो होइन।
हजुर। हजुर,
यसपालि चाहिँ अलिकति व्यस्तताको कारणले त्यति धेरै भिज्न पाएको छैन होइन।
अलिक कमै हेरेर
मन त पर्छ मलाई।
अब हेर्नुहुन्छ होला नि त।
अब पछि पछि हुँदै चाहिँ रोचक रोचक हिजो चाहिँ हेरेको थिएँ, जापानको र ब्राजिलको थियो होइन।
ए हजुर। हजुर हो।
ब्राजिल एउटा त्यहाँ मलाई त एउटा त मैले आफैले रिसर्च पनि गरेँ कि यो एन्फा के उसमा चाहिँ एउटा निवेदन पनि दिनु पर्यो जस्तो लाग्यो।
ए हजुर,
अब हेड टाउकोले हानेको गोल चाहिँ नमान्ने गर्नु पर्यो कि।
किन गुरु?
अब ती के अरे उसका ब्राजिलका अल्गा अल्गा हेर्नु है केटाहरू, जापानिज बिचरा होचा होचा है, उनीहरूको टाउकोले फुट हानिहाल्दो रहेछ, भ्याइहाल्दो रहेछ।
ए, त्यही त। हजुर,
उनीहरू जति प्रयास गरे नि त्यो टाउकोले भ्याउँदैन, पुग्दैन रहेछ के, हातले हान्नु भयो त्यही त।
पुग्दैन टाउको, हातले हान्यो भने फल भइहाल्छ।
अनि मैले त्यो यसो सोचेको होइन, यो चाहिँ निवेदन गर्न मिल्ने भए पनि यो टाउकोले हेड गरेर गरेको गोललाई चाहिँ यो नमानी नि हुने रहेछ। अरूको आइदियो भने त 6-7 फिटको आइदियो भने त त्यो 5 फिटकोलाई त सक्दैन हेर्नु, भेट्दैन होइन।
एकदम भेट्दैन अरूले।
भनेपछि त्यो अब हराउँदो रहेछ क्या त्यो तल।
एकदम हो।
अनि त्यसले गर्दा जित्ने सम्भावना जाने भयो नि त, जित्ने सम्भावना गएन त।
होइन खैर, अब यो त अब सर्वव्यापी मान्यतै हो। हजुर हो, हजुर हो।
त्यो भएको कारणले आफै आफै सोचेँ पनि के यो
भने यसमा चाहिँ आपत्ति भयो तपाईँको उसो भए।
होइन, यो के होइन, यसो हेर्दा त्यस्तो लाग्यो कि मलाई ढ्याक्क ढ्याक्क अब कर्नर हाने पनि आयो टाउकोमा आइपुग्ने उनीहरूको है, अनि कसैले पास दिएको पनि टाउकोमा आयो भने आइपुग्ने, थ्रो गर्दा नि टाउकोमा आइपुग्ने।
एकदम। हजुर हो, थ्रो गर्दा नि टाउकोमै आइपुग्छ।
अनि त्यो बिचरा जापानिजहरू त उसमै त्यो रुमलिरहेको जस्तो लाग्यो, त्यस्तो राम्रो खेलाडी हुँदा हुँदै पनि होइन।
एकदम एकदम हो।
ब्राजिलियनहरूले चाहिँ टाउकोले हानेर गोल गरेर जिते जस्तो लाग्यो।
ए हजुर हो, ठिकै छ। खैर, अब तपाईँको यति बेला आम जनचासोको विषय भनेको अब यसपालि वर्ल्ड कप कसले जित्छ होइन, कुन देशले जित्छ अथवा कुन खेलाडी प्रमुख रहन्छ, अब मेस्सीले जित्ने हो कि रोनाल्डोले जित्ने हो कि होइन, अथवा एम्बापेले जित्ने हो कि भन्ने खालको चाहिँ एउटा आम चासोको विषय छ। अब हजुरले विभिन्न किसिमको चाहिँ अब भविष्यवाणी गर्दै गर्दाखेरि यो वर्ष कुन चाहिँ देशको चाहिँ बढी ऊर्जा प्रभावकारी देखिन्छ अब यसबाट चाहिँ?
अब यस्तो छ, यहाँ के छ भने तपाईँको अर्जेन्टिनाको 9 नम्बर हुँदो रहेछ हेर्नु।
ए हजुर।
यो वर्ष नम्बर 1 चलेको छ अहिले, 2026 भनेको वर्ष नम्बर 1 सूर्यको नम्बर चलेको छ।
हजुर।
सूर्यको मित्र ग्रह हो मङ्गल भनेको, त्यो भएर सम्भावना मैले अर्जेन्टिनालाई देख्छु है। र ब्राजिलको चाहिँ 7 नम्बर चल्दो रहेछ। 7 नम्बर भनेको सूर्य र केतुको, 7 भनेको केतु हो है। केतु र सूर्यको चाहिँ यो मित्रता होइन, शत्रु वर्गमा पर्छ।
एकदम।
त्यसले गर्दाखेरि म ब्राजिलको चाहिँ त्यति वर्ल्ड कपमा आउँछ जित्छ जस्तो लाग्दैन होइन।
ए हजुर।
अर्जेन्टिनाको लागि एउटा राम्रो छ र अर्को चाहिँ फ्रान्सको लागि पनि राम्रो छ। फ्रान्स भनेको चाहिँ एउटा अरूको लागि पनि गुरुको भूमिकामा राम्रो खेलमा चाहिँ उसले चाहिँ प्रस्तुत गर्ने देखिन्छ होइन।
ए हजुर हो।
किनभने 6 नम्बर उसले चाहिँ इन्टरटेन गराउने सम्म चाहिँ उसको पनि एउटा नजित्ला भनेर ठोक्कै गर्न त सकिँदैन होइन।
एकदम हो।
तर पनि अर्जेन्टिना ऊर्जाको हिसाबले मैले भन्नुपर्दाखेरि अर्जेन्टिनासँग चाहिँ राम्रो ऊर्जा छ जस्तो लाग्छ।
भनेको एक नम्बरमा तपाईँको चाहिँ अर्जेन्टिनासँगै बढी ऊर्जा छ।
हजुर, त्यस्तै यो वर्ष चाहिँ त्यस्तै लाग्छ, किनभने यो वर्षलाई उसले त्यही फेभर गरेर आउँछ
खेलमा ऊर्जाको प्रभाव त राम्रै हुन्छ होला नि त।
एकदमै। खेलमा तपाईँको ऊर्जाले त कतिखेर भने तपाईँको मान्छेलाई एकदम विक भएको बेलामा होइन, अप्ठ्यारो परेको बेला पनि ऊर्जाले धेरै काम गर्छ हेर्नु।
एकदम।
तर उसले के भने त्यतिखेर उसलाई अप्ठ्यारो परेको बेला उसले नेगेटिभै ऊर्जाहरू रिसिभ गरिरहेको हुन्छ क्या।
हजुर,
त्यसले गर्दा ऊ झन् आफू पीडितमाथि पीडित, पीडितमाथि पीडित फिल गरिरहेको हुन्छ। त्यसलाई अलिकति पनि राम्रो ऊर्जा पाउने हो भने उसले त्यो भएको हुन सक्ने क्षतिबाट पनि रोकिन सक्छ क्या।
एकदम।
ऊर्जा भने त्यसरी काम गर्छ ऊर्जा।
हजुर हो। अब ब्राजिलकै एकजना तपाईँको चाहिँ चर्चित त्यहाँको विवादास्पद ज्योतिष भन्ने रहेछ होइन, उहाँले धेरैचोटि अनुमान पनि गर्नुभएको रहेछ तर उहाँको अनुमान त्यति सत्य साबित त भएन।
हजुर
तैपनि उहाँले चाहिँ अब एकदमै काला जादु गर्ने अथवा चाहिँ अब हरिकेन भन्ने खेलाडीले गोलै नगर्नको लागि उहाँले विभिन्न किसिमको तन्त्र मन्त्र गरेको भन्ने कुराहरू पनि आइरहेछ। भनेपछि तपाईँको चाहिँ अब यसरी कुनै भनौँ न गुरुले त्यसरी तान्त्रिक गर्दाखेरि ठुल्ठुलो स्टार खेलाडीहरूलाई असर गर्छ?
गर्छ
गर्छ है। ओहो, यो त डरलाग्दो खुलासा गर्नुभयो तपाईँले।
होइन। हामीले पनि धेरै जस्तो हामीसँग तान्त्रिक पूजाहरू गरिरहनु भएको हुन्छ होइन।
एकदम।
अब हिजो पूर्णिमा औँसीमा पूजाहरू गरिरहेको हुन्छ होइन। तिथि मिति समय काल परिस्थिति पहिला पहिला तपाईँको यो जुन साइत भन्छ नि, साइतमै किन काम गर्नु पर्थ्यो भन्दाखेरि त्यो साइतमा गरेको काम चाहिँ सफल हुन्छ भनेर साइतहरू निकालिन्थ्यो कि, साइतहरू गरिन्थ्यो।
हजुर, एकदम। हजुर हो।
तपाईँको हामीले पनि त काम त्यसरी ऊर्जाले काम नगर्ने हो भने त हामीले त कामै नगरे भइहाल्यो नि, हामी पनि ढोङ्गी भइहाल्यो नि होइन।
एकदम
किनभने हामीले एउटा कस्तो स्थितिमा पुगेर चाहिँ हामीले काम गरिरहन्छ, जस्तो अब रात्रिकालीनको शक्तिहरू कति कति बेला कुन समयमा कुन शक्ति हाबी भएको हुन्छ, बढी एक्टिभ हुन्छ।
बढी एक्टिभ हुन्छ। हजुर हो,
पहिला पहिला यहाँ के अरे मल्लकालमा पनि यहाँनिर एउटा उ नै थियो कि एउटाले चाहिँ के गरेछ अरे भनेदेखि तपाईँको 3 बजेर रातिको 3 बजेर 3 मिनट गएर 3 सेकेन्ड गएर दुई साबेल चाहिँ बालुवा ल्याउनु भनेर बागमतीबाट एउटा गुरुले भनेको छ कि राजपुरोहितले, मल्लकाल तान्त्रिक गुरुले, अनि बालुवा 2 बोरा ल्याएर त्यहाँ राख्नु है भनेर भनेको थियो अरे।
हजुर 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 हजुर।
अनि त्यही समयमा ठ्याक्कै गएर त्यहाँ गएर बालुवा लिएर आएको, त्यो पछि बिहान चाहिँ सुन भइरहेको थियो अरे कि त्यो सुनमा परिणत भएको थियो अरे कि।
त्यो बालुवा तपाईँको सुनमा परिणत भयो।
भनेपछि त्यो उनीहरूले त्यस्तो खालको यो तान्त्रिक गर्नेहरूले होइन, पहिला पहिला त अझ हाम्रो अहिले त त्यो लेभलको गर्ने पनि कम छन् हेर्नु होइन, किनभने शक्ति पनि ह्रास हुँदै गएको छ।
एकदम शक्ति नै ह्रास हुँदै गइसक्यो नि होइन?
प्लस तपाईँको आजभोलि चाहिँ मान्छेहरूलाई कस्तो भने बढी जस्तो चाहिँ भौतिक कुराहरूमा विश्वास लाग्छ कि होइन, विश्वास चाहिँ भौतिक कुराहरूमा लाग्छ, आध्यात्मिक कुराहरूमा कथा कहानी मात्रै हुन् जस्तो लाग्छ होइन।
एकदम हजुर हो,
हुन त हामीले पनि देखे होइन, सुने हो, कहानी नै हो हाम्रो लागि पनि, मैले पनि त्यो भन्न मिल्दैन होइन।
एकदम
तर पनि अघि तपाईँले भन्नुभएको जस्तो कोही मान्छेमा के प्रभाव पार्ने भन्ने कुराहरू चाहिँ तान्त्रिकको हातमा चाहिँ हुन्छ त्यो चाहिँ।
हजुर हो,
किनभने उसलाई कसैलाई धेरै जस्तो मान्छेहरूले भनौँ न, यो अब हुन त यस्ता कुराहरू बोक्सी होइन, छौडा होइन, यो कुराहरूमा पनि गएर जोडिन्छ फेरि होइन।
एकदम
तर पनि कस्तो भने मान्छेहरूले अब जानेर पनि नजानेर पनि हेर्नु, घरमा समस्या परिरहेको हुन्छ, कारण थाहा हुँदैन।
एकदम
अब मलाई एकदमै भोक लागिरहेछ, मलाई थाहा छैन म बोक्सो हो भनेर होइन, मलाई एकदमै भोक लागिरहेछ, मलाई चाहिँ खान दिँदैनन्, पीडै पीडामा राख्छन् घरमा है, अरू सबैले मेरै अगाडि पकाएर मजाले खान्छन् भने उसकै आँखा लागेर उसलाई के हुन्छ, त्यो रोगी हुन्छ, उसलाई चाहिँ असर गर्छ कि।
रोगी हुन्छ, बिरामी हुन्छ।
किनभने त्यही भएर कसैलाई पनि मान्छेले भनौँ न अब बढी जस्तो खानेकुराहरूबाट बढी लाग्ने हुन्छ यस्तो कुराहरू होइन।
एकदम
त्यो भएर खानेकुराहरूबाट चोखे लाग्यो भन्छन्, जोगिनको लागि पनि धेरैले प्रयास गरिरहेको हुन्छ हेर्नु।
चोखे लाग्यो भन्छ नि के होइन?
अब यसैलाई खानेकुरोलाई नै प्रयोग गरेर लुटेर लुटमार पनि गरिदिन्छन् हेर्नु फेरि होइन।
ए हजुर
जस्तो गाडीमा कोही आइरहेछ भने अब अननोन मान्छेले दिएको एउटा बिस्कुट एउटा चाहिँ फ्रुटी खाएको भरमा चाहिँ उसलाई बेहोस बनाएर उसलाई लुटेर चाहिँ लगिदिरहेको हुन्छन् होइन।
एकदम बेहोस बनाउने एकदम
त्यो यो खानेकुराबाट चाहिँ चाँडो असर गर्छ क्या होइन।
हजुर हो।
पहिला पहिला त हरि
ए साँच्ची तपाईँले भने जस्तो एकजनाको त्यो घटना सार्वजनिक भएको थियो इन्डियामा ट्रेनमा चाहिँ होइन, भाइ चाहिँलाई अब एकदमै तपाईँको विभत्स ढङ्गले ट्रेनमा इन्डियनहरूले नि अब भनौँ न त्यहाँ डाकाहरूले मारिदिएको, अब त्यहाँ अरू मान्छेहरू एकदम मुख दर्शक भएर बसेको, यस्तो घटनाहरू निकै सुनिन्थ्यो।
हजुर डाकाहरूले भनौँ हजुर
लामो समय पछाडि फेरि सुन्ने हो कि तपाईँको?
होइन। यो चाहिँ कस्तो हुन्छ भने तन्त्र मन्त्र भनेको चाहिँ आजभोलि अब अलिकति बढी भौतिकवादी भयौँ हामी होइन। भौतिकवादलाई हामीले नकार्न पनि सक्दैनौँ। हामीले हाम्रो हातमा मोबाइल हुन्छ, स्मार्ट मोबाइल हुन्छ होइन, आइफोन भन्यो के भन्यो होइन।
हजुर हो, एकदम हो,
अब सबै सञ्जालहरू अहिले पर्याप्त छन् हामीलाई इन्टरटेन दिनको लागि होइन, अप्सन टन्नै छ।
अप्सन टन्नै छ हामीलाई, अनगिन्ती छ।
हो पहिला पहिला अब यस्तो अवसरहरू पनि थिएन हेर्नु होइन।
एकदम हो,
पहिला पहिला चाहिँ अब तान्त्रिक गुरुहरूले भनेको आधारमा भनेको भरमा होइन, अघि पनि हामीले यहाँ काम पनि गरेर आउँछौँ हेर्नु।
हजुर हो।
अघि डाक्टर साहबहरू आइरहनु,
होइन, म आउँदाखेरि हजुरले चाहिँ यहाँ पूजा
पूजा डाक्टर साहबै हुनुहुन्थ्यो, पूजाहरू गर्ने होइन, पूजाहरू गरेर जानुभयो होइन।
ए हजुर
भनेपछि जे एउटा कस्तो भने मान्छेले यो कस्तो भने प्रकृतिले कसैलाई पनि चिन्दैन कि खास, खेलाडीलाई पनि चिन्दैन, डाक्टरलाई पनि चिन्दैन, राजालाई पनि चिन्दैन, रैतीलाई पनि चिन्दैन होइन।
एकदम सबै प्राणीहरू एउटै हो नि प्रकृतिको लागि त।
प्रकृतिको लागि सबै एउटै हो कि। त्यो भएर कसलाई कतिखेर केमा पीडित छ भन्ने कुरा, त्यो पीडाबाट निस्किनको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ वास्तवमा तान्त्रिक क्रियाकलाप गतिविधि हो कि।
एकदम
जस्तो 1 नम्बरदेखि 9 नम्बरसम्म हरेक नम्बरको महत्त्व हुन्छ हेर्नु होइन।
हजुर हो,
अब यो नम्बरको अब म त अङ्क ज्योतिष पढाउँछु पनि हेर्नु है, अङ्क ज्योतिष पढाउँछु पनि मैले अब पछिल्लो समयमा राजनीतिक मैले नामको आधारमा, मोबाइल नम्बरको आधारमा होइन, उसको चाहिँ अब गाडी नम्बरको आधारमा पनि उसको चाहिँ अब कुन भाइ हो त्यसको आधारमा पनि उनीहरूको बारेमा धेरै कुराहरू मैले प्रेडिक्सन गरिरहेको हुन्छु होइन।
हजुर हो,
यो चाहिँ के को हिसाबले मैले गरिरहेको हुन्छु भन्दाखेरि नम्बरको हिसाबले गरिरहेको हुन्छु।
हजुर हजुर
जस्तो कतिपय कुराहरू चाहिँ त्यसमा चाहिँ ट्रिकी कुरा हुन्छ, ट्रिकी कुरामा मान्छेलाई भुल्याउनु पनि हुँदैन हेर्नु।
एकदम
ऊर्जासँग लगेर जोड दिन सक्यो भने के हुन्छ भने, जस्तो मैले मेरो जन्म त भयो तर मेरो चाहिँ इष्टदेव को हो, कुलदेवता कसलाई मान्दा मलाई राम्रो हुन्छ होइन। मान्छे थाहा नपाएर मन्दिर मन्दिर भौतारिरहेको हुन्छन् होइन।
हजुर हजुर हो,
मेरो इष्टदेवता चाहिँ को हो त भनेर चिन्यो भने त अब हामीले चाहिँ जसलाई पूजा गर्दा हामीलाई फल प्राप्त हुन्छ उसलाई पूजा गऱ्यो भने पो हामीलाई फल प्राप्त हुने भयो नि त। तर म 10वटा 50वटा चाहिँ मन्दिर गएर मेरो हुने त होइन हेर्नु होइन।
एकदम।
त्यो चाहिँ मलाई त्यो बिना मतलबको समय ऊ भयो होइन।
त्यही त हो। मन्दिर त हजारौँ छन् होइन।
अब म त्यही त पेट दुख्यो भनेर हामी हस्पिटल डाक्टर कहाँ जान्छौँ नि होइन, अनि त्यहाँ पनि यो चेकअप त्यो चेकअप भनेर कति थोक चेकअप, आखिर ठ्याक्कै थाहा भयो त त्यही चेकअप गर्न जाँदा हुन्थ्यो नि त, लाखौँ सकिसकेका हुन्छ होइन, आखिर उसको 2 रुपियाँको औषधि ठिक हुन पनि सक्छ क्या होइन।
एकदम एकदम। हजुर हो,
भनेपछि यो हामीले ठ्याक्कै थाहा नपाएर दुःख पाउने क्रियाकलाप धेरै हुन्छ हेर्नु होइन।
एकदम।
त्यसले गर्दाखेरि यो थाहा पाउनको लागि पनि कतिपय यो न्युमरोलोजी, वास्तु, यो जुन ज्योतिषीय पद्धति छ होइन, यसले चाहिँ धेरै नै सहयोग गर्छ जीवन बिताउँदाखेरि। हामीले चाहिँ खुसी भने के हो, पाउनको लागि के गर्नुपर्छ होइन, हाम्रो ब्लकेजहरू शरीरमा कहाँ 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 ब्लकेज भयो भने के हुन्छ भन्ने कुराहरू चाहिँ यो चाहिँ न्युमरोलोजीमा बहुत राम्रोसँग दर्शाइएको छ क्या।
एकदम हो। अब हजुरले भने जस्तै मैले अलिकति अब अहिले खेलको प्रसङ्गमै जोडेँ। यसरी तपाईँको भनौँ न कसैलाई कुनै खेलाडीलाई तन्त्र मन्त्र साधनाबाट खेल्न नसक्ने, गोल हान्न नसक्ने बनाउन सक्ने हो भने फेरि तपाईँको यदि राम्रो गर्न चाहने हो भने त तपाईँले तन्त्रको माध्यमबाट गोल मात्रै हान्न सक्ने पनि बनाउन सकिन्छ होला नि त गुरु। फेरि
त्यो ऊर्जालाई कसरी गर्न सकिन्छ भने
मानौ तपाईँको चाहिँ अब एउटा आफ्नो इन्ट्रेस्ट अर्जेन्टिनाले जितोस् भन्ने मनमा चाहना पनि होला होइन?
यस्तो छ, क्रियामा भर पर्छ के। जस्तो नरेन्द्र मोदी होइन, हाम्रो नेपालको बालेन्द्र शाह होइन, अब देशका अब जति पनि डोनाल्ड ट्रम्पहरू नै पनि उनीहरू आफ्नो क्रियाकलापमा तन्त्रमा सबै एक्सपर्ट हुन्छन् है।
हजुर हजुर हो। ए हजुर हजुर,
उनीहरूले माथि बढ्नको लागि, अगाडि जानको लागि उनीहरूले तन्त्र भरमार प्रयोग गरेका हुन्छ र त्यसमा धन पैसा पनि उनीहरूले म्याक्सिमम खर्च गरेका हुन्छ।
प्रयोग गरिरहेको हुन्छ। ए हजुर हजुर
अब यहाँ तान्त्रिक धामी अब उसैलाई कमजोर तुल्याउनलाई चाहिँ के हुन्छ भने राति पूजा गरेर, रात्रिकालीन पूजा गरेर बाण हान्ने होइन, बाण हानेर त्यसलाई खत्तम पारिदिने होइन, त्यसको हरै भाँचिदिने होइन, अब त्यसलाई चाहिँ हार्ट एट्याकै हुने होइन, त्यस्ता खालका क्रियाकलापहरू चाहिँ अब त्यो चाहिँ अब मारण, अब काक्रा कुक्रुक पार्ने मारण क्रिया भयो त्यो होइन।
हजुर हजुर एकदम हो, हजुर हो। काक्रा कुक्रुक पार्ने भन्छ नि होइन? ए हजुर हजुर,
मारण क्रिया पनि गर्न मिल्छ हेर्नु होइन। अब यसमा चाहिँ मारण क्रिया भन्दा बढी चाहिँ आफू राम्रोको लागि, जस्तो म एकदमै जान्ने तान्त्रिक धामी अब गुरु भन्छु होइन, यसो हेर्दाखेरि म त अहिले पनि त्यही भन्छु। मेरो एउटै कुरा के हुन्छ भने यदि तपाईँहरू जान्ने हुनुहुन्छ, तपाईँहरू जान्नुहुन्छ भने, तपाईँहरू अरूको लाग्छ भने होइन, तपाईँहरू कम्तीमा आफूलाई सुधार्नुहोस् भन्छु म चाहिँ।
लाग्छ भने हजुर हजुर
अब म असन्तुष्टि छु, म आफै कृपी, के कृपी भनेको चाहिँ म आफू मेरै चोखो लाग्ने, मेरै चाहिँ बोक्सो हुने होइन, मेरै चाहिँ म खत्तम भइसकेको छु, तर म आफूले आफूलाई चाहिँ गुरु भनिरहेको हुन्छु होइन।
एकदम। हजुर हजुर
भनेपछि म आफू चाहिँ खुल्न कहिले पनि सक्दिनँ होइन, मैले अरूलाई चाहिँ खुलाउन प्रयास गरिरहेको हुन्छु।
एकदम।
कतिपयले त मेरो म हिँडेको, खाएको बोलेको तरिकाले पनि कतिपय कुराहरूले चाहिँ ठिक छ तपाईँको मनपर्छ भनिरहनु भएको हुन्छ होइन, अब पोजिटिभ भाइब्सहरू आउँछ, तर उहाँहरूलाई के मनपर्छ थाहा हुँदैन उहाँहरूलाई होइन।
पोजिटिभ भाइब्सको कुराहरू। हजुर हजुर,
किनभने हामी कमजोर भयो भने कमजोर मान्छेले दिने के त भने कमजोरी नै हो होइन।
कमजोरी नै हो पक्कै पनि।
त्यही भएर जे ऊर्जा छ त्यही ट्रान्सफर गर्ने हो।
आफूसँग जे ऊर्जा छ त्यही ट्रान्सफर गर्ने त हो। हो हो।
जस्तो हामीले पनि कतिपय हिलिङ, अझ म त हिलर हो होइन, हिलिङहरू गर्दाखेरि के हुन्छ भने रोगीहरूलाई बिरामी भएरै हिलिङ गर्ने हो।
हजुर एकदम।
उनीहरूलाई हिलिङ गर्दाखेरि उनीहरूको जहाँ यहाँ दुखेको छ भने उसलाई यहाँ दुखेको बेसकरी पाखुरा दुखेको मैले हिलिङ गरेँ 2 घन्टा 3 घन्टा लगाएर भने ऊ त निको होला, तर त्यो सबै के हुन्छ मेरो यहीँ आएर दुख्न थाल्छ कि। अब त्यसकै लागि हामीले यो मालाहरू यो ऊहरू प्रोटेक्सन भने यसले चाहिँ हामीले आफ्नो चाहिँ यो के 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 लगाइरहेको हुन्छ नि हामीले, यो नेगेटिभ इनर्जीले हामीलाई असर नगरोस् भन्नको लागि हो होइन।
ए ए हजुर हजुर हो। ए नेगेटिभ इनर्जी छेक्नको लागि। हजुर हजुर
अब मैले त अब हिलिङ भन्यौँ न, यो मसँग आएको मान्छेलाई मैले उपचार गर्नको लागि म के हुनु पर्यो, निरोगी हुनु पर्यो र पर्फेक्ट हुनु पर्यो, म खुल्न सक्नु पर्यो होइन।
एकदम। हजुर
म चाहिँ लोभी छु, अब मैले चाहिँ गएर पूजा गरिदिरहेको छु होइन, अब मैले दिने चाहिँ के त्यही लोभ दिने त हो नि होइन।
त्यही त हो। हजुर हो
म बढी थुत्न खोज्छु, उसले पनि लोभ गरिदिन्छ हेर्नु होइन, हो कि भन्नु त।
एकदम।
भनेपछि के यो चाहिँ कस्तो हुन्छ भने आफूसँग जे छ त्यो कुराहरू चाहिँ हिलिङ भनेको ट्रान्सफर हुनु हो क्या, ट्रान्सफर गरिदिने हो।
हजुर हजुर,
हामीले चाहिँ अब हामी
भनेको सशक्त शक्तिशाली चाहिँ इनर्जी कमजोरलाई ट्रान्सफर गरिदिने हो।
कमजोरलाई ट्रान्सफर गरिदिने होइन। त्यो भएर यो चाहिँ के छ त भन्दाखेरि अब जस्तो हामीले चाहिँ हिलिङ गरेर नेगेटिभ ऊर्जाहरूलाई सकेसम्म प्रकृतिको नै प्रपर्टी हो कि त्यो दुखाइहरू पीडाहरू पनि होइन, त्यसलाई लगेर अग्निमा भनेको जलाइदिन्छ अग्निले, आगोमा हालिदिएपछि जे पनि पग्लिन्छ नि त, फलाम पनि पग्लिन्छ, सुन हिरा सबै पग्लिन्छ हेर्नु फलाममा अग्निले होइन।
हजुर हजुर एकदम। हजुर हो।
अब उसको पीडाहरू दुखाइहरूलाई लगेर कहाँ गरिदिन्छौँ हामीले, लिने हो भने कि हामीले कहाँ गरिदिन्छौँ, तत्त्वमा गरिदिन्छौँ क्या।
ए काहीँ न काहीँ त विलिन गर्नु पर्यो होइन?
पर्यो विलिन त गर्नु पर्यो,
त्यो काहीँ राखेर आफूसँग राखेर नि भएन, रोगीलाई त राख्नै भएन होइन, अर्कोलाई दिने कुरा नि भएन।
भएन भएन। अब शिवजीले चाहिँ भनौँ न नीलकण्ठ भनेको शिवजीले घाँटीमा बिख राखे जस्तो हो, त्यो हामीले राख्न त सकिँदैन हेर्नु होइन।
त्यही त सकिँदैन हो।
भनेपछि हामीले चाहिँ के गरिदिन्छौँ भन्दाखेरि उसलाई जस्तो झारफुक गर्छौँ नि, झारफुक गर्दाखेरि पनि हामीले कि त अग्नि, कि त जल होइन, कि त वायु, कि त काहीँ न काहीँ उसलाई औरा भनेको उसको औरा क्लिन्जिङ गरिदिने हो कि।
ए हजुर हजुर हो।
अब उसको तपाईँ भनौँ न, कोही मान्छेलाई मैले मोटिभेसन भन्नुहोस्, केही भन्नुहोस् होइन, तन्त्र भन्नुहोस् होइन, उसलाई खेल्नुभन्दा अगाडि केही गर्नु, युद्ध लड्नुभन्दा अगाडि उसलाई चाहिँ मैले तेरो औरा चाहिँ उसको चाहिँ राम्रो खालको औराहरू क्लिन गर्ने, क्लिन्जिङ गर्ने भन्दै पक्कै पनि त्यसको असर त त्यहाँ त परिहाल्छ नि, अनि इनर्जी राम्रो हुन्छ त्यहाँ त, त्यसको असर नै पर्छ कि होइन।
ए हजुर हजुर, इनर्जी राम्रै हुन्छ एकदम हो, सकारात्मक असर पर्छ
अब तर सकारात्मक असर पर्छ। अब मैले नकारात्मक गरेको छ भने नकारात्मक पनि पर्छ हेर्नु किन।
एकदम हो।
तर के हुन्छ भने यसमा चाहिँ ऊर्जा एकदमै खर्च हुन्छ हेर्नु,
त्यसमा हजुरको सकारात्मक बढी छिटो लाग्छ कि नकारात्मक बढी छिटो लाग्छ?
नेगेटिभ बढी लाग्छ। जस्तो नेगेटिभ किन बढी लाग्छ भने म तपाईँलाई भनिदिन्छु। नेगेटिभ बढी लाग्ने कारण चाहिँ के भने हाम्रो माइन्डको प्रोपर्टी, मनले पहिला सबभन्दा पहिला नेगेटिभलाई क्याचअप गर्छ कि।
ए
मलाई तपाईँले अहिले 1000 रुपियाँ दिनुहोस् होइन, 1000 रुपियाँ दिनुहोस्, अनि 1000 रुपियाँ दिनु हो भने मेरो मनले पहिला के भन्छ नि, यसले मलाई किन 1000 दियो, यसले मलाई के गर्न त खोज्यो होइन, यसले मलाई बर्बाद गर्न खोज्यो क्या हो,
एकदम डाउट हानिहाल्छ
त्यो पहिला तपाईँको त्यो 1000को बारेमा नेगेटिभ मेरो मन नै, मनको प्रोपर्टी नै त्यही हो कि।
एकदम।
अनि यो चिन्नु नै जान्नु मलाई 1000 रुपियाँ किन दिन आयो यसले, होइन के थाहा तपाईँलाई चाहिँ नि के लाएर पैसा 1000 दिनु पनि खोज्या नि हुनसक्छ नि त होइन।
हजुर
पोजिटिभ भनेको चाहिँ कम थोरै लाग्छ, धेरै मिहिनेत गर्नुपर्छ बुझ्नुको लागि होइन। तर फर्स्टमा के आउँछ, नेगेटिभ आउँछ कि, नेगेटिभ आउँछ।
नेगेटिभ आइहाल्छ।
त्यसले गर्दाखेरि हाम्रो सबैको मन, फेरि मेरो मात्रै मन होइन होइन, सबैको मनले पहिला के हुन्छ, नेगेटिभले नै हेर्छ कि होइन। त्यो भएर अब यो अँध्यारो भयो, अँध्यारो भयो भने मान्छेको सबै के हुन्छ, पहिला अँध्यारो भने किन भयो भन्दा ला बर्बाद भनेको मान्छेले पहिला के सोच्छ त्यसको बारेमा जम्मै नेगेटिभै नेगेटिभ सोच्नु थाल्छ कि।
हजुर हो,
अनि पोजिटिभ त्यसको के, उसले पोजिटिभ नै हेर्नै चाहँदैन कि, अनि भेट्दैन।
एकदम भेट्दैन भेट्दैन
अनि पोजिटिभ हेर्नुको लागि चाहिँ के हुन्छ भने अब पहिला मान्छेहरूले बिउ रोप्दाखेरि पनि उसले नेगेटिभ कुरै हेर्छ, हेर्नु यो बाँच्छ कि बाँच्दैन, ठुलो हुन्छ कि हुँदैन होइन, अब फल्छ कि फल्दैन, पानी नपर्ला के होला, मल नहोला, उसले के गर्छ नेगेटिभले नै त्यो चिजलाई पहिला कुरा के गरिसक्छ, मारिसक्छ, कमजोर बनाइसक्छ कि।
एकदम। पानी नपर्ला होइन, मल नपाउला, मारिसक्छ।
त्यो भएर पोजिटिभ भनेको चाहिँ त्यो उसको फल खानु, फल्नु होइन, होइन त्यो नै के हो, पोजिटिभ हो है।
एकदम हजुर हो,
अनि मुख्य कुरा कस्तो भने हाम्रो अहिले कलियुग हो नि त होइन, कलियुगमा हाम्रो मनहरू त्यसरी नै प्रभावित हुन्छ क्या।
हजुर
त्यसले गर्दाखेरि हाम्रो मनले, सबैको मनले फर्स्टमा हेर्दाखेरि चाहिँ नेगेटिभ नै पहिला कुरा के हुन्छ, नेगेटिभमै आँखा जान्छ कि।
एकदम,
अनि उसको थट, उसको विचार पोख्न थाल्छ त्यहाँ, यस्तो भए भए हुन्थ्यो, उस्तो भए भए हुन्थ्यो होइन, यो भए भए राम्रो हुन्थ्यो, ऊ भए भए राम्रो हुन्थ्यो भने उसको विचारहरू चल्न थाल्छ त्यहाँ है।
हजुर हजुर हो,
अनि त्यसपछि सबै कुरा नसकेपछि मात्रै अनि ओहो यो त राम्रो रहेछ, चम्किएको। अब सूर्यलाई त हामीले राम्रो नभने नि चम्किन्छ, नराम्रो भने नि चम्किरहन्छ। हेर्नु सूर्यको त कामै चम्किने हो, जे सदियौँ कालदेखि भइरहेको छ त्यही भइरहेको छ।
एकदम
कसैलाई मन पर्नु नपर्नुसँग सूर्यलाई मतलब छैन, हेर्नु छ त छैन नि, उता आफ्नो जे चम्किने काम त चम्किरहन्छ।
एकदम।
भनेपछि जब चम्केर आइसक्छ अनि बल्ल त्यो चाहिँ ऊर्जाको खानी रहेछ, त्यहाँ शक्ति रहेछ, अनि बल्ल अनि पोजिटिभ बल्ल त्यहाँबाट सुरु हुन्छ क्या।
ए हजुर हजुर हो,
अनि एकचोटि पोजिटिभ थट आइसकेपछि फेरि नेगेटिभ आउँदैन फेरि होइन।
ए
अब जस्तो हामीलाई पनि कतिपय मान्छेहरूले काम गर्दाखेरि काम गर्न आउनुहुन्छ नि त होइन, सशङ्कित भएर आउनुभयो भने कतिपय कामहरू हुने काम पनि नभइरहेको हुन्छ क्या।
एकदम
उहाँहरूलाई विश्वास लाग्छ अनि हुँदैन भन्ने नि उहाँको थट नै गइसकेको हुन्छ क्या हामीसँग आइपुग्दाखेरि होइन, गइसक्यो भएन
हुँदैन होला भन्ने एकदम। अन्त गए भएन, अब यसले पनि यसो के चटक देखाउने होला, खर्च गराउने होला भन्ने।
होला भनेर त्यसरी गरेर आयो भने चाहिँ के हुन्छ, यो काम हुँदैन क्या फेरि होइन।
हजुर हो,
त्यसरी चाहिँ किनभने नेगेटिभले जित्यो भने उसको मनमा जहिले पनि के हुन्छ, नेगेटिभले जितिरहेको हुन्छ क्या।
हजुर हजुर
पोजिटिभले जित्न सक्नु पऱ्यो नि त पहिला, म बनी छोड्छु, म गरी छोड्छु। पहिला कुरा चाहिँ पोजिटिभ भनेको विश्वास हो क्या, विश्वासलाई के गर्नु पऱ्यो, उसले स्ट्रङ बनाउनु पऱ्यो,
एकदम हो। भनेको मतलब यदि तपाईँसँग नेगेटिभ छ भने पनि मेरो इनर्जीले तपाईँको नेगेटिभलाई पनि जित्न सक्नु पर्यो, त्यो खालको लेभल, ऊर्जा लेभल बोकेर हिँड्नु
जित्न सक्नु पऱ्यो। हो हो, त्यसरी नै गर्ने हो। नत्र भने चाहिँ तपाईँको जसरी हामीले सोध्छौँ नि होइन, हामीलाई लाग्छ नि तान्त्रिक गुरु भनेका छन् हेर्नु है, ठुला ठुला पशुपतितिर यसो हेऱ्यो, लोभ मोह सबै कुरा बोकेरै हिँडिरहनु भएको हुन्छ कि उहाँहरूले धारण गरेर होइन, मानसिक रूपमा पीडित होइन।
एकदम एकदम। मानसिक रूपमा पीडित,
त्यसो भए अनि मलाई अब अरूलाई भयो, अब मैले यति भन्दै गर्दा नि कतिपय रिसाउँछन् हेर्नु होइन।
त्यही त हो।
अनि भनेपछि
अनि नआउनु, अब तपाईँको साधु भइहाल्यो, जोगी भइहाल्यो, घर फर्काउँ, माहौल छैन होइन, समाज भड्किसकेको छ एकदम।
भइहाल्यो, माहौल छैन, ऊ छैन, पीडित मन पनि पीडित है। अब कसैले खान दिन्छ कि आशामुखी भनौँ न, आशामुखीमा गएर जोडिन्छ हेर्नु है।
हजुर हो,
तर पनि पहिला कुरा चाहिँ कस्तो भने हामीले हुन त उहाँहरूलाई पनि एउटा उहाँहरूको बाध्यता होला के होला आफ्नो ठाउँमा छ, तर पनि हामीले पहिला कुरा चाहिँ उसँग मसँग केही कुरा लिनुहुन्छ भने मसँग छ कि छैन त्यो कुरा हेर्न चाहिँ पर्छ कि।
हजुर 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 हो,
मसँग भएको कुरा मात्रै मैले दिन सक्छु, नभएको कुरा मैले दिन्छु भन्न थाल्यो भने म फटा हो, म ढोङ्गी हो होइन, त्यो मैले पनि स्वीकार गर्नुपर्छ।
एकदम हो नि, हो
मैले त्यो कुरालाई चाहिँ कहिले आफूसँग राख्दै राख्दिनँ, म त तपाईँलाई चाहिँ यो चिज दिन्छु ऊ चिज दिन्छु, तर मसँग छैन हेर्नु, होइन, मैले कहाँबाट दिन्छु?
हजुर हो।
अनि विश्वास गर्ने पनि उस्तै फेरि होइन। अनि त्यसरी चलिरहेछ नि त। त्यसरी त्यस्ता खालका सत्यलाई बोल्न थाल्यो, भन्न थाल्यो भने त्यो देविका कि बेबिका के हुन्छ होइन, वेदिकाको बहिनीको जस्तो ताल हुन्छ हेर्नु फेरि होइन।
वेदिका, वेदिका। एकदम साइबरतिर दौडाउने, उजुरिहाल्ने।
सत्य कुरा भन्न थाल्यो भने दौडाउने उजुरो हाल्ने हुन थाल्छ यहाँ हेर्नु।
हजुर
भने यहाँ मुख्य कुरा चाहिँ कस्तो भने उनीहरू आफै पीडित भएर त्यही मा घुमिरहेको हुन्छ उनीहरू होइन, तर उनीहरू अरूलाई चाहिँ ठिक गर्छु भनिरहेको हुन्छन् कि अरूलाई ठिक गर्नको लागि केही गर्नु पर्दैन, अरूलाई पहिला तपाईँ चाहिँ ठिक भएर देखाउनुहोस् भन्छु कि मलाई होइन।
हजुर हजुर एकदम बास बास।
किनभने म पनि ठिक थिइनँ कुनै समयमा, मैले ठिक हुनको लागि धेरै गरेँ हेर्नु, साधना यति गरेँ, जप गरेँ, अजपा ध्यान गरेँ होइन, कति थोक गरेँ मैले हेर्नु है, अन्त ठिक हुनु थियो होइन।
जसरी हुन्छ तपाईँलाई ठिक हुनु थियो। हजुर
म ठिक भएँ, अब चाहिँ म ठिक छु, मेरो ठिक मैले अरूलाई पनि दिएर
सहयोग गर्न सकिन्छ।
मोटिभेसन भन्नुहोस्, तन्त्र भन्नुहोस्, पूजा भन्नुहोस्, मैले जे जाने, जे सिकेँ, जे मसँग छ त्यो कुराले मैले अरूलाई पनि समस्याबाट निकाल्न म सक्छु जस्तो लाग्छ।
हजुर हजुर सकिन्छ, भलै एकजना किन नहोस् होइन।
किन नहोस्, मैले गरी पनि रहेको छु, मैले गर्छु पनि होइन।
एकदम
तर यसो हेऱ्यो उहाँहरूलाई चाहिँ कहीँ न कहीँ लगेर पैसामा जोड्ने होइन, के के कति आउँछमा जोडिने होइन, हो त्यसमा चाहिँ केन्द्रीकृत भएर उहाँहरूले चाहिँ फाइदामुखी र त्यो त्यसमै चाहिँ त्यो पीडा उहाँहरूको झल्किन्छ, देखिन्छ कि पीडा होइन।
एकदम फाइदामुखी। एकदम एकदम
त्यही भएर म पनि हेर्नु फ्रीमा सबै काम गर्दिनँ हेर्नु, म पैसा लिएरै गर्छु, म भनेरै गर्छु हेर्नु, यो गरेको यति पैसा लाग्छ होइन।
हजुर हो। बास।
तर कस्तो भने अब यो तन्त्रमा फेरि कस्तो पनि हुन्छ भने पैसा नलिकन गरेको कुराहरू त्यति काम गर्दैन क्या।
ए सिद्धि हुँदैन।
यो कस्तो भने मेरै परिवारको लागि, मेरो परिवारको छोराछोरीको, अब कसैको मेरै परिवारभित्रको मान्छेहरूको होइन, कुण्डली हेरेर मैले हेरेर त्यो काम गर्दैन कि।
ए हजुर हजुर
त्यसलाई चाहिँ मैले अरूलाई देखाउन जाऊ भन्छु कि म, त्यही भएर मैले आफूले हेर्दिनँ कि।
ए हजुर हजुर
किनभनेदेखि आफ्नो परिवारको चाहिँ म त अब इन्डाइरेक्ट म आफूले आफ्नो सन्तुष्टिको लागि हेरौँला होइन, तर मैले भनेको त उनीहरूले मान्दैन नि त होइन, किनभने म त के हो उनीहरूलाई सबै थाहा हुन्छ, विश्वास गुमिसकेको हुन्छ, बिलिभ हुँदैन उनीहरूको भने चाहिँ यो बिलिभ सिस्टमले पनि यसमा के हुन्छ काम गरिरहेको हुन्छ कि।
हजुर केही न केही बिलिभ त हुनु पर्यो। हजुर हो, बिलिभ सिस्टमबाट नि काम गरिरहेको हुन्छ।
हजुर
गुरु मैले एउटा प्रसङ्ग जोडिहालेँ। अब भेनेजुलामा जुन हिसाबको भूकम्प गयो नि, अब त्यहाँ एकजना फुटबल खेलाडीको तपाईँको त्यहाँ चाहिँ अब श्रीमती दुईजना बच्चाहरू एकैचोटि मृत्यु भयो होइन।
हजुर हजुर।
मैले अलिकति जोड्न खोजेको जस्तो नेपालमा पनि एकजना के अरे पालिकाको उपाध्यक्ष भनौँ न, उहाँको परिवारमा चाहिँ यस्तो घटना घट्याएर छ कि लगभग 7 वर्षभित्रमा 3जना दाजुभाइहरू होइन, कोही एक्सिडेन्टबाट, कोही रोग लागेर अल्पायुमै मृत्यु हुने क्या। भनेको यो किसिमको तपाईँको सङ्कट चाहिँ किन एकैचोटि मान्छेको जीवनमा पर्न जान्छ,
अब यो चाहिँ कस्तो, यस्तो चाहिँ कस्तो हुन्छ भने कुलहरू अनि पितृदोष कुलदोष भयो भने यो खास घटना घट्छ होइन।
यसको के दोष हुन्छ खासमा चाहिँ?
अर्को चाहिँ अनि त्यसपछि जस्तो एउटा हाम्रो उसमा के हुन्छ भनेदेखि
ए हजुर हजुर।
ज्योतिषशास्त्रमा चाहिँ एकछिन यहाँ मैले
अब त्यही त तपाईँको चाहिँ हामी प्रसङ्गमा थियौँ होइन। अब विशेष तपाईँको चाहिँ यसरी भनौँ न नियमित रूपमा एक पछि अर्को होइन, एक पछि यो परिवारको घटनाहरू घट्नु भनेको यो चाहिँ तपाईँको दोष पञ्चक अन्तर्गत पर्यो होइन त उसो भए?
हजुर एउटै परिवारको पञ्चक भनिन्छ यसलाई होइन। जस्तो पञ्चक पनि धेरै प्रकारको हुन्छ, अग्नि पञ्चक हुन्छ, मृत्यु पञ्चक हुन्छ होइन, अब रोग पञ्चक हुन्छ, त्यसरी नर्क पञ्चक हुन्छ, कुन पञ्चकमा मऱ्यो नर्क जान्छ होइन, त्यो पनि हेरेर हुन्छ।
हजुर हजुर हजुर। ए ओके।
पञ्चक भनेको चाहिँ कस्तो भने हामीसँग 27वटा नक्षत्र हुन्छ होइन, अन्तिमको जस्तो रेवती नक्षत्रभन्दा अगाडिका 5वटा नक्षत्रकोमा चाहिँ मान्छे मरेको छ र त्यो बार समय चाहिँ मिलेको छ भने चाहिँ त्यसले चाहिँ अरूलाई पनि तान्छ भनेर चाहिँ मान्छे पञ्चकमा मरेको छ भने त्यो हेरेर, पात्रो हेरेर त्यसलाई चाहिँ 5वटा कुशको बनाएर पनि जलाउने चलन छ क्या।
हजुर हजुर। ए हजुर। ए हजुर हजुर।
अब पञ्चक भनेको दोष कटाउन नि मिल्छ, त्यतिखेर याद चाहिँ गर्नु पर्यो, त्यतिखेर
भने त्यो दोष कटाउन पनि मिल्छ, याद चाहिँ गर्नु पर्यो। यदि तपाईँको त्यो दोष काटेन भने त्यो घटना घट्छै घट्छ उसो
घटना घट्छ। कुन प्रकारको उसको के बार परबाट उसको पञ्चक सुरु भएको छ होइन, त्यो पञ्चक सुरु भएको छ भने चाहिँ अब अग्नि पञ्चक भयो भने आगो लागि हुन्छ, रोग पञ्चकबाट सुरु भएको छ भने रोग पञ्चक समयमा मान्छेको, रोगी मान्छेको मृत्यु पनि हुनसक्छ होइन।
एकदम। ए हजुर
अनि यो मृत्यु पञ्चकमा चाहिँ यदि मान्छेको मृत्यु भएको छ भने शनिबारबाट सुरु भएको पञ्चकबाटमा चाहिँ उसको मृत्यु भएको छ भने चाहिँ उसले चाहिँ परिवारका अन्य आफ्नो चाहिँ सदस्यहरूले पनि त्यही समयमा
हजुर हजुर।
तान्न सक्छ उसो भए।
मृत्युवरण हुन्छ भन्ने विश्वास गरिन्छ।
एकदम। अब यो त अब कतिपय ठाउँमा अब होइन हामीले चाहिँ गाउँघरमा पनि सुन्दै आएको कुराहरू पनि भयो।
हजुर
अब अलिकति गुरु, अब यो चाहिँ विभिन्न कुराहरूले हामीले गर्दै गर्दाखेरि यो विभिन्न मान्छेहरूले जपहरू गर्ने गरिन्छ, यो जानेर नजानेर गर्ने गरिन्छ होइन, यसको अलिकति विधि के हो खासमा जप गर्ने विधि?
हजुर। अब जप भनेको किन गर्ने, जस्तो मन्त्रसँग सम्बन्धित हो जप भनेको होइन।
मन्त्र जपको कुराहरू आयो हो।
जप भनेको मन्त्रसँग सम्बन्धित हो। मन्त्रसँग सम्बन्धित चाहिँ कस्तो भने एउटा बोलेर मन्त्र जप गरिन्छ होइन।
हजुर हजुर
जस्तो मालालाई पनि अब जस्तो भनौँ न, हामीले अब माला पनि कस्तो प्रयोग गर्ने भन्ने चाहिँ के कामको लागि भन्ने हुन्छ। जस्तो यो हड्डीको माला हो यो है, हड्डीको माला हो।
हजुर हजुर।
यो चाहिँ तान्त्रिक कर्महरू गर्दाखेरि र बढी लगाइन्छ र आफूलाई चाहिँ एउटा प्रोटेक्सनको हिसाबले हामी हिलरहरू भएको हुनाले हामीले चाहिँ अब आफूलाई प्रोटेक्सनको लागि स्फटिक पनि छ होइन, त्यस्तो मालाहरू प्रयोग गरिन्छ।
बढी लगाइन्छ है। ए हजुर हजुर हजुर।
कसैले कमलगट्टाको फुल माला प्रयोग गर्नुपर्छ, कसै कसैले पहिला पहिला रिट्ठाको पनि गर्थे हेर्नु होइन।
ए हजुर हजुर हजुर।
अब कसै कसैले कदमको गेडाको पनि गर्थे कसै कसैले होइन।
ए
गाउँतिर पनि झाँक्रीहरूले गर्ने त त्यही हो नि। कसै कसैले चाहिँ अब काँडै काँडा भएको सिस्नोको पनि हुन्छ माला बनाउनु होइन, त्यो पनि प्रयोग गर्नुपर्ने हुन्छ।
एकदम। ए हजुर हजुर हो।
जस्तो हामीले चाहिँ यो बोक्सीहरू भन्थ्यो नि पहिला पहिला होइन, योहरूमा चाहिँ हामीले त्यो सिस्नोको डाँठको पनि के हुन्थ्यो मालाहरू बनाइदियो। कसैले अब तुलसीको डाँठको माला पनि लगाएर आउँछन् हेर्नु होइन, वैष्णवहरूले त्यही माला प्रयोग गर्छन्।
ए हजुर हो।
भनेपछि मालाले पनि उसको के दिन्छ भने परिचयलाई खुलाउँछ कि परिचयलाई दिन्छ होइन।
ए
अब हामीले रुद्राक्षहरू प्रयोग गरेको छ भने शिवको भक्त रहेछ भन्ने कुरो थाहा हुन्छ हेर्नु होइन।
हजुर हो।
अब रुद्राक्ष प्रयोग गरेको छैन, अब तुलसीको लगाएको छ भने विष्णु भक्त रहेछ भन्ने कुरो बुझिन्छ हेर्नु होइन।
एकदम।
त्यसले परिचय हो माला, एउटा त परिचयको हिसाबले पनि बुझिने भयो।
हजुर
अर्को चाहिँ हामीले के कर्म गर्दैछौँ, त्यो कर्म गर्दाखेरि कुन वेशभूषा लुगा लगाए जस्तै हो क्या, लुगा लगाए जस्तै हो। अनि जुन मन्त्रको कुरा गर्नुभयो यहाँले, मन्त्र भनेको चाहिँ कस्तो भने कुनै शब्दसँग हामीलाई हाम्रो मनलाई लगेर जोड्ने कामलाई हामीले मन्त्र भनिन्छ क्या।
ए हजुर हजुर
जस्तो मानसिक रूपमा पटक पटक हाम्रो मनले रिपिट भइरहने दोहोऱ्याइरहनेलाई नै के भनिन्छ, मन्त्र भनिन्छ।
एकदम।
त्यो चाहिँ कसरी कसरी गर्नु छ भने एउटा बोलेर राम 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 राम, म राम भन्नेलाई मन्त्र मान्ने हो भने होइन, राम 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 भनेर एउटा मन्त्र त्यो भयो।
हजुर हजुर एकदम।
अर्को मैले अब ओम जेसुकै होस् मन्त्र भने शब्दलाई गर्न सकिन्छ, सावर मन्त्र, बीज मन्त्र होइन।
ओमको कुरा होला।
अर्को के अरे स्त्रीलिङ्ग हुन्छ, नपुंसक हुन्छ, पुलिङ्ग हुन्छ।
ए हजुर, लिङ्ग छुटिन्छ है।
मन्त्रको पनि प्रकृति हेरेर हुन्छ कि होइन, लिङ्ग छुट्टिन्छ त्यसमा पनि है। अनि त्यसपछि अब मन्त्र सिद्ध गर्दाखेरि चाहिँ अब कति पटक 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 मन्त्र जप्यो भने सिद्ध हुने भन्ने हुन्छ। कुनै मन्त्रमा 10,000 चोटि जप गर्ने भन्छ, अब होइन 10,000 चोटि जप गर्ने भन्छ है।
एकदम।
अब यो माला चाहिँ कतिचोटि गर्नु पर्यो, 10,000 भनेको 100 चोटि गर्नु पर्यो होइन।
हजुर
100 माला गऱ्यो भने त्यो मन्त्र सिद्ध हुन्छ भनिन्छ। कुनै कुनै अब 21,000मा सिद्ध हुन्छ भनिन्छ। कुनै कुनै 1.25 लाख भनेर बत्ती पनि त 1.25 लाख बालिन्छ नि त होइन।
हजुर
होइन, यो पनि कस्तो भने त्यो पनि मनसँग उनीहरूको कर्मसँग जोडेको हो क्या त्यो होइन। अब अनि कुनै कुनै मन्त्रहरू चाहिँ अब आफू पुरै सिद्ध गर्नु छ भने चाहिँ के गर्ने भनेदेखि 1.25 करोड कुनै मन्त्रहरू पटक पटक दोहोऱ्याइरहने।
हजुर हजुर।
अनि यो चाहिँ कसरी त अब कुनै अब रेचक पूरक कुम्भक हुन्छ हेर्नु, पूरक भने तानेर जस्तो राम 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 मैले तानेर सिद्ध गरेँ यो मन्त्र, तानेर होइन, बाहिरबाट होइन, पूरक है, पूरकमा चाहिँ बाहिरबाट तानेर मैले यो मन्त्र के गरेँ, कुनै मन्त्र सिद्ध गरेँ होइन।
ए हजुर, वायु बाहिरबाट तान्ने। हजुर हजुर हजुर।
त्यो मन्त्रबाट के कुन कस्ता मान्छेले के मन्त्र सिद्ध गरे हुन्छ भन्ने पनि मिनिङ हुन्छ फेरि हेर्नु।
ए
बोक्सीहरू पनि साधना, बोक्सी भनेको नराम्रो कुरा होइन हेर्नु होइन, साधना नै हो त्यो है, साधना नै हो त्यो है।
साधना नै हो त्यो पनि एक किसिमको हो। त्यो यो ऊर्जा चाहिँ नेगेटिभ ठाउँमा प्रयोग हुन्छ, नराम्रो मानिया हो।
प्रयोग गरेर मात्रै भने मात्रै हो, नभएदेखि त्यो हुन्छ, हुन पनि हुन्छ, तर पनि त्यसलाई चाहिँ त्यो पनि साधना नै हो, त्यो त्यत्तिकै आउने पनि होइन त्यो होइन।
एकदम।
भनेपछि तर उनीहरूले त्यो साधना गरेर उनीहरूले चाहिँ आफूले आफूलाई प्रोटेक्ट
त्यही हतियार बोकेर तपाईँ सेना बन्ने कि त्यही हतियार बोकेर माओवादी बन्ने भन्ने कुरा, त्यही हो, आतङ्ककारी बन्ने।
माओवादी बन्ने भन्ने मात्रै कुरा एकदम एकदम। अनि अर्को चाहिँ कस्तो हुन्छ, नबोलिकन अजपा भने नबोलिकन कि अजपा ध्यान भन्ने चाहिँ कस्तो भने मनले पटक पटक म तपाईँसँग तपाईँ र म कुरा गरिरहेको छौँ, तर मेरो मनले चाहिँ एकहोरो चाहिँ कुनै चिजमा चाहिँ मैले बोलिरहनु पनि परेको छैन।
ए
म अरू काम गरे पनि ओम नमः शिवाय त भन्नुहोस् होइन, ओम नमः शिवाय भन्नुहोस्, राम राम भन्नुहोस् होइन, ओम विष्णवे नमः भन्नुहोस्, गायत्री मन्त्र भन्नुहोस्, जेसुकै मन्त्र भन्नुहोस् होइन, मनले त्यहाँ लगेर जोडिसकेको छ भने चाहिँ अजपा ध्यान भन्छ क्या त्यसलाई चाहिँ।
हजुर हजुर। ए
त्यो बाहिर क्रियाकलाप जे भइरहे पनि उसले चाहिँ उसको आत्मा, उसको मनले चाहिँ के गरिरहेछ, त्यो फुर्सद भयो कि त गएर मन्त्र जप्न थालिहाल्छ कि।
कुनै असर गर्दैन। ए हजुर हो।
भनेपछि मनले चाहिँ एक भित्र चाहिँ के हुन्छ, मन्त्र जपेको जपै गर्छ क्या। त्यही भएर हेर्नु यसको असर पनि हुन्छ हेर्नु, यो ब्लकेजहरू पनि त्यही नबुझेर मन्त्र जप गरेर पनि हुन्छ।
हजुर हजुर एकदम हो।
एउटा मैले एउटा मात्रै होइन, दुई चारवटै ठाउँमा मैले के देखेको छु भने कतिपय मान्छेहरूले मसँग भन्न आइरहनु भएको हुन्छ, गुरु यो भित्रबाट मेरो आवाज आइरहेको हुन्छ भन्नुभएको हुन्छ, तर बाहिर सुनिरहेको हुँदैन कि।
ए हजुर।
मैले सुनेको पनि छु होइन, बाहिर आउने पनि देखेको छु, तर उनीहरूको चाहिँ अनि के भइरहेछ तपाईँको भित्र भने, खै मलाई त्यो काम गर्नु भने नगर त भने हुन्छ, फोहोर शब्द गाली गरिरहेको हुन्छ भित्रबाट, तर छेउमा बसेको मान्छेले सुन्दैन फेरि है।
ए
अब छेउमा बसेकोले सुन्दैन, उसलाई चाहिँ गाली गरेको रहेछ भित्रबाट।
हजुर
भनेपछि उसको मन चाहिँ कहाँ गयो, उसको त्यो ऊर्जासँग गएर जोडियो के, ऊर्जासँग गएर जोडियो।
एकदम।
अनि उसले यो गरौँ कि नगरौँ भनेर सोच्दा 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 उसले कुनै कुनै न कुनै ऊर्जासँग ऊ चाहिँ भित्र शरीरमै भएको ऊर्जासँग ऊ गएर जोडियो, अनि टच भयो, अनि उसको आवाज चाहिँ उसलाई फिल गरिरहन्छ उसले।
ए टच भयो, त्यसको आवाज फिल भयो
अब डक्टर कहाँ गयो भने डक्टरले मानसिक रोगी केही पनि छैन भनिदिन्छ उनीहरूले हेर्नु, तर त्यो चाहिँ तर उनीहरूले चाहिँ सुनिरहेको हुन्छ त्यो कुराहरू, उनीहरूलाई गाली गरेको, उनीहरूलाई यो गर त्यो नगर भनेर भनिरहेको हुन्छ भित्रबाट।
एकदम। मानसिक रोग हो एकदम, हलोइजन भन्छ क्या। एकदम एकदम।
भनेपछि यो हाम्रो यो कस्तो हुन्छ भने मन्त्र भनेको चाहिँ मुख्यतया के हो भन्नुहुन्छ भने हामीले ब्याङ्कमा राखेको पैसा जस्तै हो कि, डिपोजिट जस्तै हो।
हजुर।
जस्तो मैले राम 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 भनेर कुनै पनि गायत्री मन्त्र भन्नुहोस्, चाहे जेसुकै मन्त्र भन्नुहोस् होइन, मैले पटक पटक रिपिट गरेर जुन गरिने जुन एउटा मन्त्र छ, मान्छेको पछि पछि के हुन्छ, उसले चाहिँ अब ऊ यस्तोसँग एलाइन हुन्छ, ऊ यस्तोसँग बाटो खन्छ उसले मन्त्रबाट कि होइन, उसको मन चाहिँ जस्तो अर्जुनको एउटा मन्त्र सिद्धि नै हो नि त त्यो पनि होइन, मन्त्र सिद्धि उसले चराको आँखा मात्रै देखेको थियो नि त उनले होइन, त्यो पनि उनको के एउटा मन चाहिँ गएर कहाँ जोडियो, अन्त जोडिएन, त्यहाँ उसमै जोडियो हेर्नु है।
ए एकदम। दृष्टि एउटा
अब यसमा कतिको चाहिँ ध्यान लाग्नलाई एकदमै गाह्रो हुन्छ हेर्नु। अब यसको लागि चाहिँ विधिहरू हुन्छ, त्राटक भन्ने हुन्छ हेर्नु होइन। जस्तो हामीले चाहिँ आँखाले कुनै कुरोलाई एकोहोरो हेरिरह्यो भने त्राटकमा सिद्धि गऱ्यो भने मैले हेरेर तपाईँको आँखा फुटाइदिन्छु कि,
त्यस्तोसम्म गर्न सकिन्छ।
त्राटकमा सिद्धि भएकोले चाहिँ के आँखै बलिरह भन्ने हुन्छ नि, झल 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 होइन, बिरालोको आँखा राति देख्यो भने टल्किन्छ टल्किँदैन होइन।
ए झल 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 टल्किन्छ।
अनि मैले गलत अर्थमा भने होइन, मैले के भन्नु खोजेँ भने सिद्धि भनेको चाहिँ सिद्धि प्राप्त गरिसकेका मान्छेको चाहिँ जस्तो कुनै पहिला पहिला ऋषिहरूको आँखामा ढ्याक्कै हेऱ्यो भने के हुन्थ्यो, अरूको आँखा पनि लगभग बन्द हुन्थ्यो, जान्थ्यो, बन्द हुन्थ्यो कि।
जान्थ्यो।
भनेपछि त्यो के गरेको थियो उनीहरूले भन्दा उनीहरूले चाहिँ त्राटकमा के गरेको थियो, सिद्धि गरेको थियो, अपार शक्ति चाहिँ उसको कहाँ थियो, आँखामा केन्द्रित भयो उसको होइन।
सिद्धि गरेपछि अपार शक्ति चाहिँ प्राप्त हुन्छ।
अब तर यसमा के भने बेलुनहरू फुटाउने, सिसाहरू फुटाउने क्रिया हुन्छ यसको पनि त्राटकको होइन, यो पनि एउटा सिद्धिको क्रियाहरू हो।
ए
अब मन्त्रले आफैले गर्ने केही पनि होइन हेर्नु। मन्त्र भनेको चाहिँ के हो भने तपाईँको सिद्धि गर्नको लागि गरिने एउटा मनलाई कहाँ लगेर तपाईँले जोड्नु भएको छ भन्ने कुरा हो कि।
हजुर हजुर
मनलाई तपाईँले लगेर कहीँ जोड्नु सक्ने क्रियालाई नि के भनिन्छ, मन्त्र भनिन्छ।
हजुर।
अब मैले ब्याङ्कमा राम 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 भनेर मैले सिद्ध गरेको छु, 1.25 करोडचोटि जपेर म चाहिँ गायत्री नै भन्नुहोस् न होइन। अब मैले जपेको गायत्री एकचोटि गायत्री भनिदियो भने त्यसको दुःख कष्ट नि नाश भएर जान्छ क्या, त्यस्तो पावर हुन्छ।
त्यस्तो पावरफुल हुन्छ है।
किनभने त्यो मन्त्र मैले के गरिसकेको छु, सिद्धि भइसकेको छु।
सिद्धि भइसक्यो तपाईँको।
म गायत्री पुनश्चरण हो, म गायत्री चाहिँ पुनश्चरक हो होइन, मबाट सिद्धि भइसकेको छ भने चाहिँ मैले उसको चाहिँ सिद्धि होस् भनेर गायत्री मन्त्रलाई एकचोटि जप दिने बित्तिकै के हुन्छ, उसको दुःख कष्ट, उसको के हो समस्या के हो, नाश नष्ट भएर जान्छ। तर के गर्नु पर्यो, मैले पनि सिद्धि गरेको चाहिँ हुनु पर्यो होइन, मैले सिद्धि गरे हुनु पर्यो नि त।
सिद्धि चाहिँ गरे
मैले त अब
भने साधारण मान्छे जो कसैले सिद्धि गर्न सकिन्छ ध्यान दियो भने?
गाह्रो हुन्छ नि तपाईँको यो भनेको त अध्यात्मको सिद्धि पाउनु भनेको जस्तै रिद्धि सिद्धिपति भन्छ हामीले गणेश भगवान्लाई होइन।
हजुर हजुर।
अब जस्तो सिद्धि सबै विधामा सबैजनाले पाउनलाई यो समय पनि थोरै पर्छ क्या, जीवनै 7 जन्म जति लाग्छ भनिन्छ कुण्डलिनी साधनामा त एउटा ऊर्जालाई खोल्नलाई नै कति 7 जन्म लाग्छ भनिन्छ होइन।
एकदम। ए हाम्रो जीवनै कम पर्छ। ए हजुर हजुर।
तर पनि अब यस्तो खालको सिद्धिहरू चाहिँ एउटै जन्ममा पुरा नहुन पनि सक्छ। यदि कसैको भएको छ भने अघि मैले भने जस्तो सबैको होइन, कसैले कुनै विधामा कोही कोही मान्छेहरू हावामा उड्ने हुन्छन् हेर्नु, सुन्दाखेरि अचम्म लाग्छ हेर्नु होइन।
हजुर हो।
यो इन्डियामा एउटा कामाख्यामाको उसमा चाहिँ होइन एकजना माता हुनुहुन्थ्यो कि त्यहाँनिर, एकजना माता हुनुहुन्थ्यो अरे है, हामीले पनि सुने हो है, उहाँ चाहिँ हुनुहुन्थ्यो अरे।
हजुर हजुर हो। हजुर हो।
उहाँ चाहिँ कस्तो भने भुइँमा बस्नुहुन्थ्यो, उड्नुहुन्थ्यो अरे कि। फेरि यहाँ कस्तो यो पृथ्वी भने कस्तो छ भने मैले गतिविधि मैले अरू अरू खालको यहाँ मान्छेले विश्वास गरेको भन्दा अर्कै गतिविधि मैले देखाउन थालेँ, हरकत गरेँ भने मलाई चाहिँ मान्छेहरूले या त अपराधी भन्ठान्छन् हेर्नु है, यो समाजले कि त देउता बनाउँछन्, अनि विज्ञानले पनि मलाई चिरफार गर्न थाल्छ, अनि यसको के चाहिँ छ त भित्र, यसको के छ त भित्र भनेर चिरफार गरेर समातेर होइन, त्यो चाहिँ म अब हुन त केही पनि हुँदैन होइन, तर पनि उसले के गर्न थाल्छ, मेरो चाहिँ चिरफार गरेर हेर्न थाल्छ कि होइन।
ए हरकत गर्यो भने कि त देउता बनाइहाल्छ। एकदम। त्यही त हो। हजुर हो।
जस्तो उही कमलको फुललाई चाहिँ कमलको फुल त कति राम्रो हुन्छ नि त होइन, त्यहाँ के छ भित्र भनेर पात पात थुत्दै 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 गर्ने विज्ञानले त त्यो थुत्दै थुत्दै हेर्ने हेर्नु, त्यति राम्रो कमलको फुल त बिगारेर खत्तम पारिसक्यो होइन, तर आखिर लास्टमा उसले भेट्नु पनि केही पनि भेट्दैन कि।
त्यही त हो। लास्टमा केही न केही भेट्दैन।
भनेपछि त्यस्तै नै हो साधना भनेको चाहिँ कि।
हजुर हो।
साधना भनेको चाहिँ जुन कुरो हामीले कसैले साध्य गरेको छ, अब नागमणिकै कुरा गर्नु न, नागमणि जोसँग हुन्छ नि उसले धनको लागि त्यति दुःखै गर्नु पर्दैन क्या, धनले नै उसलाई खोज्दै आउँछ क्या।
एकदम। अनि एउटा यो हल्ला सुनेको अब तपाईँको कतिको सत्य हो होइन, नागमणि भएको ठाउँमा त्यो देश नै धनी हुन्छ अरे, त्यस्तो हो गुरु?
हजुर होइन, त्यो देश त्यो ठाउँ
नेपालमा कतिवटा होला, हाम्रो देश पनि धनी हुनुपर्ने हो त फेरि।
होइन, त्यो चाहिँ कस्तो हुन्छ भने नागमणि त पहिलो कुरा त नागमणि भनेको त्यसको पनि अब नागले अब कतिखेर गएर नागमणिको गुण के हो त्यो थाहा पाउनु पर्यो होइन। अब यसको पनि अब चाइनाले चाहिँ गुण थाहा पायो भने वस्तु बनाएर पठाइसकेको हुन्छ पहिले हेर्नु होइन। अब कति त लाइट जोडेर पनि नागमणि हो भन्ने पनि छन् कति, तर म आफूले प्र्याक्टिकल्ली चाहिँ मैले पटक पटक भन्ने नै गरेको छु।
हजुर।
एकजना माताजी हुनुहुन्थ्यो कलङ्कीमा है, उहाँ बिति पनि सक्नुभयो।
हजुर हजुर।
उहाँले चाहिँ मलाई एकचोटि के भन्नुहुन्थ्यो भने अलिकति स्वास्थ्यको कारणले उहाँ मसँग जोडिनु भएको थियो।
हजुर हजुर।
अनि जोडिँदाखेरि उहाँले चाहिँ पहिला केही रहेन रहेछ कि उहाँहरूको, अनि उहाँलाई चाहिँ के उहाँले कसैलाई भन्नु पनि भएको रहेछ त्यो कुरा। अनि मसँग चाहिँ एउटा यस्तो मणि छ, मणि अम्बिका गुरु मसँग यो मणि छ, यो मणि चाहिँ अब म पनि के हो के हो, मलाई खै किन विश्वास लाग्यो तपाईँप्रति, यो चाहिँ तपाईँले चाहिँ यो राख्नु पर्यो भन्नुभयो उहाँले है, राखिदिनुहोस् भन्नुभयो कि। नागमणिलाई कुनै पनि बहुमूल्य वस्तुहरू राख्नको लागि पनि गाह्रो हुन्छ, त्यसको नियम पुर्याइनुपर्छ है, विधि पुर्याउनु पर्यो।
एकदम हो, विधि पुर्याउनु पर्यो, क्षमता चाहियो,
पैसा राख्छु भनेर हुन्छ, मसँग त सेक्युरिटी चाहियो, गेटमा पर सबै सिस्टम हुनु परेन, ब्याङ्क हुनु पर्यो होइन।
त्यही त।
न म हिरा मोती कुबेरको जस्तो चाहिँ सबै राखेर कहाँ बस्न सक्छु भने त्यो चोर डाँकाले आएर मेरो त सबै लगिदिइहाल्छ नि, म आफू त त्यो ज्यानै धराशायी हुन्छ होइन।
लग्छ, ज्यानै धराशायी हुन्छ,
भने उहाँले त्यो चिज मैले उहाँले सबै कहानी भन्नुभयो होइन, केही थिएन अम्बिका गुरु मेरो चाहिँ यति यतिमा अहिले सम्पत्तिको खासै मतलब छैन हामीलाई होइन, 4-5वटा त घरै छ यस्तो यस्तो भन्नुहुन्थ्यो कि उहाँहरूले होइन। अनि अथवा सम्पत्ति जोड्नु त्यति आयो उहाँहरूको रहेछ होइन।
अथाह सम्पत्ति जोड्नु आयो भनौँ न।
अनि त्यो चिजलाई चाहिँ उहाँले चाहिँ मलाई चाहिँ के भन्नुभयो भने मेरो पनि अब खासै ऊ छैन, मैले मेरो सन्तानलाई अरूलाई भनेर त्यो चिज राख्न पनि सक्दैन अम्बिका गुरु, तपाईँले राखिदिनु भनेर मलाई भन्नुभएको थियो। उहाँले पैसा माग्नु भएको नि होइन है बिचरा होइन। एकचोटि मेरो घरमा जाउँ भन्नुभयो उहाँले, अनि उहाँको घरमा गएँ, घरमा पनि एउटा त्यस्तो ठुलो माता पनि होइन, आसन रहेछ एउटा होइन।
हजुर।
आसनमा चाहिँ एउटा बट्टामा चाहिँ एउटा प्लास्टिकको जस्तो के सिसाको जस्तो बट्टाभित्र राख्नु भएको रहेछ, परैबाट टल्किन्थ्यो कि त्यो चिज होइन।
ए
अनि यो चिज तपाईँले राखिदिनु भयो, राखिदिनुहोस् भन्नु, उहाँ बितिसक्नुभयो, त्यही भएर मैले यो कुरा भनिरहेको होइन। अनि राखिदिनु, तपाईँकोबाट चाहिँ यो पूजाहरू गर्ने विधि पनि थाहा हुन्छ तपाईँलाई, यो चाहिँ गरिदिनु भन्दाखेरि मैले होइन माताजी म एकदम यो जोगी पाराको मान्छे हो होइन, मैले चाहिँ भोलि किनभने जे चिजले राम्रो गर्छ नि त्यसले नराम्रो पनि गर्छ होइन।
त्यही त हो,
भनेपछि जोसँग शक्ति हुन्छ, शक्ति भएको मान्छेले चाहिँ गुरुहरूलाई चाहिँ छेडखानी गर्न गयो भने श्राप दिन्छ नि होइन। श्राप दियो भने अहिले त उसलाई यो मुलाले सरापेर के हुन्छ र जस्तो लाग्छ उसलाई होइन, तर कालान्तरमा उसलाई के गर्छ, हानि नै पुर्याउँछ है, त्यो पक्का पनि हो।
एकदम
भनेपछि जुन चिज हामीसँग राख्न सक्दैनौँ हामीले त्यो चिजहरू हामीले राख्न पनि हुँदैन कि, पहल गर्नु पनि हुँदैन कि।
हुँदैन।
भनेपछि म चाहिँ माताजी म यो कुरोमा चाहिँ किनभने मैले न त अरूलाई राखिदियो भन्न सक्छु, मैले त्यो पनि म भन्न सक्दिनँ, यो चाहिँ हजुरको लागि यो दिनको लागि आएको थियो होइन, यो मलाई पनि दिन्छ, मलाई दिन्छ दिँदैन, चाहियो चाहिएन त्यो मेरो अलग पाटो भयो, त्यो पनि हजुरकै लागि यो चाहिँ चिज बनेर आएको रहेछ, यो मैले चाहिँ मबाट चाहिँ म लैजान्न भनेर मैले त्यो चिज लिइनँ कि, म त्यहीँ बरु दर्शन गरेँ, त्यहीँ उहरू गरेँ, म देखेँ पनि होइन।
हजुर हो। हजुर
तर पछि चाहिँ मैले लगिदिनुहोस्, लगेर तपाईँले पूजा गरेर राखिदिनुहोस् भन्नुभएको थियो। किनभने नित्य मान्छेको कस्तो भने साधनामा साधना पुरा गर्न सकेन, त्यो पनि एउटा साधना नै हो हेर्नु होइन।
एकदम
त्यो साधना पुरा गर्न सकेन भने त्यसको दोष पनि लाग्छ कि।
दोष लाग्छ।
मैले त भोगेकै छु कतिपय दोषहरू त हेर्नु, साधना गरेर 16 दिनको लागि साधना बसेको मान्छे केही नखाइकन एउटा घेरा लाएर बसेको मान्छे कहाँबाट कहाँबाट 8औँ दिनमा एउटा कहाँबाट कर्ण पिशाचिनीको साधना गर्ने भनेर एकजना गुरुसँग लागेको हेर्नु है।
ए हजुर हजुर।
अब 8औँ दिनमा एकजना महिला, एकजना कन्या भनौँ एकजना आएर होइन, त्यो मेरो यति साधना नै भङ्ग गरिदिनु हो कि उहाँले के।
भङ्ग भइसक्यो।
भङ्ग चाहिँ अब कस्तो भने अब उहाँ यस्तो खालको आकाशवाणी भयो, मलाई त्यस्तो लाग्यो कि होइन, त्यत्रो 8 दिनसम्म केही नआएको होइन, मैले सुने हो कि। अब चाहिँ यो समस्या के हो, उहाँको समस्या समाधान गर्न सकेको छ भने मेरो साधना गर, नभए छोड भन्नु हो क्या उहाँले।
ए
उहाँको कुरा यसो बुझ्यो खै के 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 उहाँको ऊ रहेछ होइन, त्यो भएर मैले यो म सक्दिनँ माता भयो भनेर मैले त्यहाँबाट त्यो साधनै छोडिदिएको छु कि।
हजुर हजुर।
किनभने हामीले गएर मन्दिरहरूमा गर्ने, डाँडातिर गर्ने, रुख फेदमा गर्ने, मसान घाटमा गर्ने, 2-4 दिनको साधना जस्तो हुँदैन कि।
ए त्यही त।
यो साधनाहरू भनेको कडा हुन्छ हेर्नु, होइन। त्यही भएर यो कडा साधनामा चाहिँ सकिन्छ भने गर्ने, सकिँदैन भने नगर्ने।
यो च्याप्टर नै अलग राख्दाखेरि फाइदाजनक हुन्छ, नभए घाटा हुनेवाला छ।
फाइदा। हो, एकदम।
अन्तिममा के भन्नुहुन्छ गुरुदेव?
अब अन्तिममा यहाँहरू अङ्क ज्योतिषीय हिसाबले केही कुरा बुझ्न चाहनुहुन्छ, कुण्डली देखाउन चाहनुहुन्छ भनेदेखि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9841339246 हो र यही नम्बर वाट्सएप मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमन सबैमा।